कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal आइपुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा राजा अमीर शेख दुई दिने राजकीय भ्रमणका लागि मङ्गलबार 4 बजे काठमाडौँ आइपुगेका हुन्। कतारी राजाको स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वयं राष्ट्रपति रामचन्द्र पौडेल पुगेका थिए। कतारी राजा अमीरको राजकीय भ्रमणका क्रममा उनको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिएको थियो। कतारी राजाको स्वागतको लागि काठमाडौँका विभिन्न स्थानमा स्वागतद्वारहरू बनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, कालीमाटी, जमल, लैनचौर, त्रिपुरेश्वर लगायतका क्षेत्रमा स्वागतद्वारसहित सडकलाई सफाई गरिएको छ। उनको आगमनको क्रममा केही समय सडक खाली गरिएको थियो। काठमाडौँका मुख्य सडकमा राष्ट्रपति रामचन्द्र पौडेल र कतारी राजा अमीर शेख थानीको फोटो अङ्कित स्वागतद्वारहरू बनाइएका छन्। यस्तै उनको स्वागतको लागि सडकमा नेपाल र कतारका झण्डाहरू समेत फहराइएको छ। दुई दिने राजकीय भ्रमणमा रहेका उनी आफ्नै निजी विमानमा काठमाडौँ आइपुगेका हुन्। उनको सुरक्षालाई मध्यनजर गरेर सङ्घीय राजधानी काठमाडौँमा सुरक्षा व्यवस्थालाई चुस्त पारिएको छ भने उनलाई नेपाली सेनाले एक ग्रेडको सुरक्षा दिएको छ। उनको सुरक्षाको लागि नेपाली सेनाका बलाधिकृत रथीको संयोजकत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका विभिन्न टोली परिचालन गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका राजा अमीर शेखलाई स्वागत गर्न पुगेका पौडेलले त्यसपछि उनलाई शिष्टाचार भेटको लागि शीतल निवास लगेका थिए। राष्ट्रपति पौडेलसँग कतारी विशिष्ट अतिथिले शीतल निवासमा भेटवार्ता गरेका थिए। त्यस लगत्तै होटल सोल्टीमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको रात्रि भोजमा कतारका राजा सहभागी भएका थिए। उक्त रात्रि भोजमा नेपालका मन्त्री, नेता र व्यवसायी समेत सहभागी थिए। परराष्ट्र मन्त्रालयका अनुसार बुधबार बिहान 10:30 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al थानीबीच भेटवार्ता हुने कार्यक्रम रहेको छ। द्वारिका होटलमा हुने द्विपक्षीय वार्तामा केही महत्त्वपूर्ण सम्झौता पत्रमा हस्ताक्षर हुने बताइएको छ। महत्त्वपूर्ण सम्झौता पत्रमा हस्ताक्षरपछि कतारी राजा प्रधानमन्त्री पुष्पकमल दाहालले द्वारिका होटलमा आयोजना गरेको दिवाभोजमा सहभागी हुनेछन्। दुई दिने नेपाल भ्रमणमा आएका उनलाई नेपालले उपहारमा दुईवटा हात्ती दिने भएको छ। दुई दिने कतारका राजाको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिइएको छ। नेपालको वैदेशिक श्रम गन्तव्यको कतार एक महत्त्वपूर्ण देशका प्रमुखको भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अमीर शेख बुधबार 2:30 बजे कतार फर्कने कार्यतालिका रहेको छ।